नमस्कार सेवारो। अहिले हामी माङसेबुङ 5, यो कुन ठाउँ भन्नुभयो?
यो कुन गाउँ हो यो चाहिँ? कति? मणिपुर 5।
मणिपुर 5 मा आएछौँ। यहाँको जुन यहाँ युट्युबमा लाउनु भएको भिडियो लाउनु भएको रहेछ हाम्रो यो धन बहादुर येक्तेनज्यूको, उहाँको वास्तविकता बुझ्नको लागि र उहाँलाई सहयोगको लागि जुन हाम्रो अहिले हालमा रहनुहुने अमेरिकनवासी सम्पूर्ण दाजुभाइ आमा बुवाहरूले सरसहयोग गर्नुभएको रकम उहाँलाई हामी अहिले वितरण गर्नु गइरहेका छौँ। अहिले उहाँको स्थिति एकदम नाजुक छ। उहाँको छोरा उहाँ अहिले बोल्नु पनि सक्नुहुन्न रहेछ र उहाँ अहिले श्रीमती हुनुहुन्छ। ल बाबु, पहिले।
नमस्ते सेवारो, म अमेरिकाबाट पठाइदिएको जुन पठाउनेहरूको नामावली भन्दैछु। पाउने भनेको धन बहादुर येक्तेन, माङसेबुङ वडा नम्बर 5 इलाम। समूह पठाउनेवालाको नाम मानधोज थुलुङ $100, राम खालिङ 100, रत्न थुलुङ 20 रुपियाँ, नन्दी माङतेवा 10 रुपियाँ, खड्का ताङलुवा 10 रुपियाँ, रनमाया साम्पाङ 20 रुपियाँ, विधि माया रुङमाङछा 20 रुपियाँ, इन्द्र थुलुङ 10 रुपियाँ, पदम ताङलुवा 20 रुपियाँ, सामु चामलिङ 20 रुपियाँ, खड्का सोताङ 10 रुपियाँ, खड्का खेसाङ 20 रुपियाँ, डोल्मा राई 10 रुपियाँ, आशा माया थुलुङ 10 रुपियाँ, अनि लक्ष्मी माया थुलुङ 10 रुपियाँ, बल आङदाम्बे 10 रुपियाँ, जगत बेखुमी 10 रुपियाँ, मन बहादुर सुब्बा 10 रुपियाँ, रन थुलुङ लिङदेन, रन लिङदेन 10 रुपियाँ, प्रेम थुलुङ 20 रुपियाँ, हस्त वाछाली 11 रुपियाँ, रत्न लुगुन 10 रुपियाँ, पदम खेसाङ 10 रुपियाँ, हेमा दिलपाली 21 रुपियाँ डलर। आयोजक टिनटिना, आयो के हो, ओ आयो टिनटिना किराँत समूह।
हजुर। दिदी, दिदी, तपाईँ पनि आउनुहोस् है यतै।
यहाँ आउनुहोस् है।
नानी लिएर आउनु बस्नुहोस्। कुल रकम कति भयो? सुनाइदिनु।
ए, फुल रकम भनेको?
कुल रकम।
फुल रकम भनेको
जम्मा जम्मी।
जम्मा जम्मी यहाँ दिने भनेको चाहिँ 54,000, 54,000 है। उहाँले पाउने पैसा 54,000 पैसा। यो पैसा पनि देखाइदियो यहाँ। यो 4,000 फाल्टो भयो, यो 50,000 है। यो कसलाई दिउँ? तपाईँलाई दिनु है। यता, यता, यता भोटि गरेर ल। यसो गर है। ल थाप्नु यो। यो अमेरिकाबाट तपाईँको स्थिति देखेर उहाँको सेवा सावाले, मेरो काका पनि सेवा सावा हुनुहुन्छ, उहाँको अमेरिका सबै यो अहिले मैले 20 जनाको, 24 जनाको लिस्ट पढेँ। उहाँहरूले 10 रुपियाँ, 20 रुपियाँ भेला पारेर तपाईँलाई सहयोग भनेर पठाइदिएको है। तपाईँको सहयोग गर्नु, तपाईँको बिमार के छ गर्नु है। त्यो म उहाँबाट मेरो काकाले मलाई पठाइदिएको थियो अस्तिको दिन। अनि तपाईँलाई मैले यो बेलडाङ्गीबाट खोज्दै खोज्दै आज आएर तपाईँको म माथि भाइ रहेछ, उहाँ माङसेबुङ डाँडा माथि मन्दिर पुगेर सोधेर आयौँ। 54,000 छ, तपाईँलाई सहयोग गरेको है उहाँको सेवा सावाले अमेरिकाबाट। अस्ति युट्युबमा यहाँ माङसेबुङ रेडियोले यहाँ आएर फोटो सोटो खिच्दै थिएछ। अनि तपाईँको घरहरू, तपाईँको नानीहरू, तपाईँहरू हेरेर अब पठाइदिएको यो पैसा। तपाईँहरूले उपचार गर्नु, अब कता कता के के गर्ने, राम्रोसँग खर्च चलाउनु है ल।
यो म यो भिडियो गरेको छु मैले, यो म अमेरिका पुरा यो अमेरिका जान्छ है। यो चाहिँ अब तपाईँलाई मैले पैसा दिएको छु, उहाँ सबै नाम पनि पढिदिएको छु, खर्च चलाउनु के के गर्नु ल।
नरुनुहोस् बुवा, नरुनुहोस्। तपाईँलाई यस्तो अब यस्तो अवस्था भएको रहेछ अहिले, हेर्नु ओछ्यानको ओछ्यानै हुनुहुँदो रहेछ। तपाईँलाई सहयोग गर्नुहुन्छ नेपाली मन भएको सम्पूर्ण आमा बुवाहरू पूर्णवास
राम्रोसँग खर्च गर्नु।
सहयोग गर्ने कोही छैन र त्यसो भन्छ नि।
सर्नुभएको आमा बुवाहरूले सहयोग गर्नुहुन्छ तपाईँलाई।
त्यही त।
मलाई सहयोग गर्ने दाजुभाइहरू, इष्टमित्रहरू, जुन घाम जस्तो मात्रै झलझल भएर रात दिने अर्को छोरा नाता नातिनीहरू सबै जसरी मैले बनाउँ त्यसरी पुगेर जानु।
उसको साथी केही थिए, कोही छैन र त्यसो भन्छ नि।
यो ठाउँमा आउँदा पनि उनीहरू जतिको कुरै नहोस्, यस्तो दोख लाखको गुणो कसै के अरे नछोस्।
हजुर
मलाई यो दोखले खायो, यस्तो हुन्छ जस्तो लागेको थिएन रङमा नानीहरू।
ठिकै छ। अब यसले उपचार गर्नुहोस्, घरमा के के गर्नुहोस् होइन।
15 साल 16 सालको हरेक तरले पनि खायो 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 नै। अब यहाँ पनि घर नपाउनु भनेपछि मलाई सानो गुनासो लागेको छैन।
हजुर
कति कुचुटे खायो, कति कुटे खायो, कति के गर्यो, कति कति निर्धन पाउँदा कति के के नाम लागेर कति के के खायो लाटो मान्छेले।
भयो हुन्छ।
अब सुर्ता नमान्नुहोस्, अब सम्पूर्ण दाजुभाइहरूले आमा बुवाहरूले पठाइदिनु सहयोग गर्नुभएको छ।
सहयोग गरेको छ हाम्रो अब सेवा सावा हाम्रो आफ्नो मान्छे थियो अमेरिकामा,
हजुर,
हजुर, तपाईँहरूको पनि नानी साहबहरू नाम लेखेर दिइराख्नु भनेपछि त्यो दिन बाँच्नु पर्छ हो त म हेर्छु, खोजी गर्छु।
तपाईँको फोटो यो घरहरू उहाँ लागेछ।
ए मेरो सब साथीहरू रहेछ। भगवान्ले नछ भने म पनि सम्झिन्छु कि
ल
दुःख दुःखमा पुग्यो।
ल त्यो पैसा राख्नु है, त्यो पैसा राम्रो दबाई खानुहोस्, के के गर्नुहोस्, चामल किन्नुहोस् है।
यो यसले दबाई खानुहोस् है, दबाई किनेर अब चामलहरू सकेको होला। हजुर
ल तपाईँलाई खोजेर दियौँ हामी, अब अमेरिकामा भन्छौँ हामीले दियौँ सहयोग गरेको पैसा पुदुर येकतेनको घरमा भनेर हामी भन्छौँ, सबै गर्छौँ है।
एउटा सिलगढी खाता पाता थिएन मसँग, अब एउटा नामले त दिइराखेको हुन्थ्यो, म पनि बुझ्ने थिएँ।
ल त्यो राम्रोसँग चलाउनु पैसा, चामलहरू राख्नु
हजुर, राख्नुहोस् दिदी, राख्नुहोस्
यता किन
पैसा।
राख्नुहोस्।
उहाँको फोटो खिच्दैछ।
हो त्यसरी।
लु
हजुर,
अब के के किनेर खानु राम्रो। अब हजुर
सम्झी
उहाँलाई पोसिलो चिज खुवाउनुहोस्,
के के दिएर
दुःख लाग्छ
अलिक कमजोर बिरामी हुनुहुन्छ, दबाई किनेर खुवाउनुहोस्।
दाजुले के गर्नुहोस्।
दुःख लाग्यो नि त।
हो ल
हजुर
म सँगसँगै नै विदेशबाट आएको मान्छेहरू शरणार्थीहरू सबै यी हाम्रै हामी बातचित गरी गरी उफ्री उफ्री रमाई रमाई को को उनीहरू पनि त्यो नाम छुटेर गएको खेलासी छ र नि,
हजुर।
त्यो भएर चिनजान।
अनि मलाई दुःख लाग्दैन।
ल ल ल
साधारण मैले के धर्म म त निको होस् भनेर तिमीहरू जस्तो नै हरेक दुःख गरेर ए ओ पतालदेखि तिमीहरूले उकासी निकाले डाही लाग्यो मलाई अहिले। के बुझेको छ तिमीहरूले?
ल ल ल राम्रो दबाई खानु, के के गर्नु है अब। हजुर।
शरणार्थीहरू भोलि उनीहरूले चिताएको जस्तो पुनर्पुनर् आओस्, एकदम पुगेश्वर भएर आओस्, जे चितायो राज्यभरिको मानव होस्।
ल
मेरो आशीर्वाद दिनु
अनि कति भयो तपाईँको बिमार चाहिँ? कति
मेरो बिरामीलाई फोहोर हालेर मात्रै खुट्टा पोल्यो, घुँडा उदी दुख्यो। ए हाम्रो राई लिम्बूको यो शर्मदेव साहबहरू निकालेको छ यो भनी भन्थ्यो साथीहरू। यसो हेराएँ मैले चाहिँ म चाहिँ त्यति साह्रो त्यो बलाङ बोल्ने मान्छे पनि होइन। अनुमान गरेर मात्रै म बिराम पत्ता लगाउँछु। ज्वरोको अर्कै हुन्छ, आप ज्वरो, भोट ज्वरो, ताप ज्वरो, खाइ ज्वरो, खुवा ज्वरो, खुवा बिग्रेको, यी कुराहरू सबै म आफै व्याख्या गर्दै गर्दै नहुँदैन। यो त अनौठो हो, यो कुनै ठाउँमा नपाउने। यो यहाँ फेरि ज्वरो उतार्यो, अग्नि ज्वरो, अग्नि बिराम। यो सुकाएपछि खाएको कुरो चाहिँ भित्रभित्रै केही तातो नदिई अब पचाउने पचाएको हो कि नपचाएको हो कि यस्तोसम्म भयो। बोलेपछि चलमन्जु गर्नु नहुने, झल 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 आगो बल्ने।
के हो तिम्रो नाम? हेर न ऊ हो
बस बस
सेवा गर्नु?
खै सेवारो लु
पक्काइदिनु यो छोरा उठेर
लु हुन्छ हुन्छ ल ल
उसको लुगाहरू
ल ल हुन्छ हुन्छ ल ल ल राख्नु भित्र जानु लु हराउँछ है।
लुगा कपडा पनि रहन्छ जाडो महिनामा। बु अब केही भन्नु न थोरै।
सहयोग गर्नेहरूलाई।
ल सेवाहरू हामीले चाहिँ यहाँनिर अब हामीले माङसेबुङ 5मा यहाँनिर हामीले चाहिँ अब सहयोगहरू ल्याइदिउँ होइन, उहाँलाई दियौँ, उहाँसँग हामी अन्तर्वार्ता पनि लियौँ।
यो मलाई पनि
सबै मैले नामावली अमेरिकादेखि पठाइदिएको नामावली पनि पढेँ अनि उहाँलाई भेटेर उहाँसँग पनि हामी सबै राम्रै गफ गऱ्यौँ। उहाँहरू बिमारी हुनुहुँदो रहेछ होइन। यो सबै हामीले भिडियो गरेर फेसबुकमा हामी पठाइदिन्छौँ। धन्यवाद।
छोरा नातिहरू
ल राख्नु, हराउँछ है, फेरि हराउँछ।
र मेरो सेवा छ, तिमीहरूलाई पनि काम गरेको राजकाजमा त उँभो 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 हिमाल जस्तो सेतो र सेतो अर्को र अर्को तिमीहरू जहाँतिर जान्छौ तिमीहरू त्यस्तै भएर मान्छेले सारा लगेको सारा शत्रुले
राम्रोसँग बाजेलाई तपाईँ पनि खर्च के के गर्नु, चामल छैन होला किन्नु, के के गर्नु है खर्च। ल यसो उहाँ अमेरिकादेखि सहयोग गरिदिएको तपाईँहरूलाई। हो त्यो त पैसा राख्नु, राम्रो सहयोगहरू गरेको छ। ल थपक्कै राख्नु, नानीलाई लुगा सुगा किनिदिनु, तपाईँ पनि लुगा किनेर लाउनु है। हामी फेरि फेरि पनि सहयोग गर्छौँ भन्छौँ,
डर मानोस्। चैत वैशाखको हावा बतासले उडाएको पत्रिका जस्तो उडेर जाओस् शत्रु, तिम्रो शत्रुहरू, तिमीहरूको शत्रुहरू, नानी नातिहरू, सरहरू माङले
माङले सहयोग गर्छन्, माङले हेर्छ,
हेर्छ नि, माङले हेर्छ।
र माग्छ।
अब यस्तो दुःख परेको।
पर्दैन हामीलाई केही छैन, हामी खाना खाएर आएको, तपाईँहरूको यहाँ खाना भण्डारमा पनि खाना खाएर आयौँ, खाना खाएर पर्दैन होस्, अब हामीलाई केही पर्दैन, होस् दुःख नगर्नु।
किनभने अलिकति हामीहरू बुद्धि नहुनाले अलिकति अलमल गुलमा पर्यो अलिकति, किनभने अझ बिचमा हामी गडबड हुँदाखेरि त्यतिसम्म हामीले पनि आउनु नसक्यौँ। हामीभन्दा पछाडिकोहरूलाई अहिले उहाँ काम थाम्दैछ, जाँदैछ। अब यस्तै रहेछ। अब धर्मले धर्मकी पुण्य पापकी शून्य भन्थ्यो उहिले बाजेहरूले। यी कुराहरू धर्मतिर अब बिरामीहरू सुसार हुए भन्दा आफै तल परिसकियो, त्यो झाँगाबाट झरेको चाल पाइएन। नानी सर बसी त्यस्तै पर्यो। मेरो चाहिँ यही छ है।
ठिकै छ।
अब जता गए पनि दबाई औषधि भनेको अब बाबु बाजेसँग खोज्दा भन्दा मात्रै त होला, फेरि आफै जानेर आइँदैन, माग्छ देश देश रास्ता रास्ताको दबाई अब आउँछ, यहाँ खाइन्छ, के हो के हो कसो हो विचार गरेर खाइँदैछ। अब एक दुई दिन त अब
कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले ज्योतिषको हेरे चाहिँ 80-84 भन्ने कुरो छ, तर त्यो विश्वास छैन।
ए त्यत्रो त पुग्नु भएको छैन तपाईँ होला, त्यत्रो पुग्नु भएको छैन तपाईँ।
छैन, 68 वर्ष हो, यसरी पुगेको छु ल।
त्यस्तै त्यस्तै होला।
8 सालको
68
8 सालको हो?
8 सालको हो।
ए 8 सालको, ए
के पुग्यो नि?
8 सालको भनेपछि 55।
उता नै यता बिचमा परेँ।
होइन, औषधि खानुहोस्, तपाईँ चाँडै निको हुनुहोस्। तपाईँको अब यो भिडियो हेरेर अरूले पनि अब सहयोगी मनहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा छ, आशा बोक्नु आशा राखेका छौँ।
हजुर हजुर, नेपालको हाम्रो माङसेबुङको चाहिँ सेवाहरू, ओत्मामी सेवाहरू ठाकुमा अझ हामीभन्दा माथिको वतनहरू छ। अहिले नै मरिजाइन्छ कि जस्तो त लागेको छैन नाति।
हजुर हजुर। बारी कति छ तपाईँहरूको?
बारी छैन, छैन, पाखा
छैन।
जग्गा जमिन नभएको अनाथाश्रममा म ल्याएर
पुरानो गाउँतिर बसेको जग्गा।
के देखाइदिनु धान, ए धान रोप्नु भएको छ यहाँ?
गाउँथेँ।
त्यति नै रोपेको छु।
ए धान पनि पाकिसकेको छ नि।
धान रोपेको रहेछ नि त त्यहाँनिर। बारी देखाइदिनु त्यतिर बारी
यति चाहिँ बारी रहेछ उहाँहरूको धान रोपी खाने। कति पो होला यतिमा ल? एक छाक चाहिँ हुन्छ कि एक दुई छाक?
कति छ हेर्नु।
उहाँहरूको स्थिति नाजुक नाजुक स्थिति रहेछ। अब जति पनि सहयोगी मन हुनेहरूले सहयोग गरिदिनुहोस्।
त्यो पनि गराइदिनु पर्ने।
उहाँ अहिले थलो पर्नुभएको, बेडको बेडै हुनुभएको लगभग एक वर्ष जस्तो हुनुभइसकेको छ। अहिले
अब के गर्नु, आफ्नो काम गर्ने खेती गर्ने मान्छे यही हो। अब छोरी भए पनि आमा भए पनि बुढिया भए पनि
भए पनि।
जङ्गलको बिचमै हुनुहुँदछ उहाँको घर अहिले।
पहिलाको फिच्चो पाइलाको भागीको अर्को हो किन भने नि।
कन्दिलोको छ।
कति।